नमस्कार सबैजनालाई। यो फोटो हेर्नुस् त एकछिन तपाईहरु। यो यता लेफ्ट साइडको फोटोमा हामी के हेर्न सक्छौँ? यो हाम्रो पहिला पहिलाको मान्छे कसैलाई सूचना दिनु पर्यो भने चिठीको मद्दतले दिने गरेको देखिन्छ। त्यस्तै यतापट्टि हामी हेर्न सक्छौँ, त्यही सूचनालाई एकजना मान्छेले वाट्सएप अथवा फेसबुकको मद्दतले पुर्याउन खोजिरहेछ। हेर्नुस् त, यो सूचना जान 2-4 दिनै लाग्ला, तर यता फेसबुक अथवा वाट्सएपले पठाएको सूचना त एक क्लिकमै जान्छ। हो, आज हामी यही नयाँ विधि जसलाई कि हामी सूचना तथा सञ्चार प्रविधि भन्छौँ, आज हामी यसको प्रयोग र यसको महत्त्वहरू के के छन् त्यसका बारेमा कुरा गर्छौँ। सर्वप्रथम सुरु गरौँ सूचना तथा सञ्चार प्रविधि। यसलाई हामी अङ्ग्रेजीमा आइसिटी पनि भन्छौँ। अब आइसिटी भनेको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। अब यसको परिभाषा के हो त्यो जानिराखौँ। सरल भाषामा भन्नु पर्यो भने फेसबुक चलाउनु र टिकटकमा बादल वर्षा बिजुलीमा नाच्नु सूचना प्रविधि हो। यसरी लेख्नु भयो भने इक्जाममा नम्बर आउँदैन। त्यसको लागि हामीले यसको ठ्याक्कै डेफिनेसन लेख्नु पर्यो। त्यसलाई हामी के भन्छौँ? सूचना तथा सञ्चार प्रविधि भनेको computer, इन्टरनेट, mobile, सफ्टवेयर, networking यिनीहरूको प्रयोग गरेर सूचनालाई सङ्कलन, भण्डारण, प्रशोधन, प्रसारण र उपयोग गर्ने प्रक्रिया हो। यसलाई हामी दुईटा भागमा बाँड्न सक्छौँ। एउटा भनेको कम्प्युटर प्रविधि, अर्को भनेको सञ्चार प्रविधि। अब नेपालमा पहिलो पटक राष्ट्रिय जनगणना 2028 सालमा कम्प्युटरको प्रयोग भएको थियो। त्यसमा हाम्रो आइबिएम भन्ने कम्प्युटरको प्रयोग गरेका थियौँ हामीले। त्यस पछाडि 2031मा Centre for Electronic Data Processing स्थापना भयो। र अब हेरौँ सूचना सञ्चार प्रविधिका मुख्य साधनहरू। के के साधनहरूको मद्दतले हामी सूचनाको आदान प्रदान गर्छौँ त? सबैभन्दा पहिलो साधन भनेको हार्डवेयर। अब यसमा के के पर्यो? Computer, mobile phone, laptop, printer, scanner, यो सबै हाम्रो हार्डवेयरहरू छन्। त्यस्तै अरू हामीलाई के चाहियो? सफ्टवेयर चाहियो। सफ्टवेयरमा के के सफ्टवेयरहरू चाहियो त? एमएस वर्ड, एक्सेल, त्यस्तै डाटाबेस सफ्टवेयर, अपरेटिङ सिस्टम, अरू अरू पनि थुप्रै सफ्टवेयरहरू छन्। र अर्को भनेको हाम्रो के छ? सञ्चारको माध्यम। सञ्चारको माध्यममा के के पर्यो त? इन्टरनेट, इमेल, सामाजिक सञ्जाल, भिडियो कन्फरेन्स, यी सबै हाम्रा सञ्चारका माध्यम हुन्। मेन भनेको तिनवटा कुरा, हार्डवेयर, सफ्टवेयर र सञ्चारको माध्यम। अब कुरा गरौँ नेपालमा सूचना प्रविधिको वर्तमान अवस्था के छ त, त्यसको बारेमा हेरौँ। सबैभन्दा पहिला इन्टरनेट प्रयोगकर्ता। हाम्रो देशमा झन्डै 89% भन्दा धेरै पपुलेसनकोमा इन्टरनेट पहुँच पुगिसकेको छ। इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या हेऱ्यौँ भने यो भनेको हाम्रो देशमा झन्डै 1 करोड 54 लाख भन्दा धेरै मान्छेहरू इन्टरनेट चलाइराखेका छन्। त्यस्तै नेपालमा 2019मा डिजिटल नेपाल फ्रेमवर्क सुरु भयो र 2025मा यसैलाई 2.0 को रूपमा लागू गर्यो। यसले भनेको 8वटा क्षेत्रमा 80 भन्दा धेरै डिजिटल पहलहरू समेटेका छन्। अब 8वटा क्षेत्रहरू कुन कुन छन् त? डिजिटल फाउन्डेसन भइहाल्यो, कृषि भइहाल्यो, त्यस्तै हाम्रो स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त, सहरी पूर्वाधार, यिनीहरू हाम्रा 8वटा क्षेत्रहरू छन्। त्यस्तै ई गभर्नेन्स। अब सरकारले सूचना प्रविधिको कसरी प्रयोग गरेको छ त, यसका हेरौँ। हामीले आजभोलि नागरिक एप चलाएको छौँ। अनलाइन सेवाबाट जग्गाको काम, नागरिकताको काम, पासपोर्टको काम, करको काम, ब्याङ्किङको काम, यी सबै कामहरू हाम्रो गर्न मिलेको छ। त्यस्तै नेपालमा सूचना प्रविधिको बारे के नियम कानुनहरू, ऐनहरू के के छ त, त्यसका लागि हाम्रो सरकारले बनाएको ऐनहरू भनेको आइसिटी नीति 2072, ब्रोडब्यान्ड नीति, त्यस्तै सूचना प्रविधि विधेयक 2080, साइबर सुरक्षा नीति, साथै आइसिटीका लागि सरकारले बजेटमा 7.25 अर्बभन्दा धेरै पैसा विनियोजन गरेको छ। यो सबै हाम्रो नेपालको वर्तमान अवस्थाको बारेमा भयो। अघि भनेको नियम कानुनहरू तपाईहरुले गुगलमा सर्च गरेर त्यो भित्र पनि गएर मजाले पढ्न सक्नुहुन्छ यदि पढ्न मन लागेको छ भने। ल, अब हामी हेरौँ आइसिटी को प्रयोग कहाँ कहाँ हुन्छ त। सबैभन्दा पहिला प्रशासन र सरकारी क्षेत्रमा, यो थाहा होला तपाईलाई, ई गभर्नेन्स गर्नलाई, अनलाइन दरखास्तहरू बुझाउनको लागि। त्यस्तै शिक्षा क्षेत्रमा के युज हुन्छ त? अनलाइन कक्षा सञ्चालन गर्न, ई लाइब्रेरीको लागि, परीक्षा नतिजा अनलाइन पार्नको लागि। स्वास्थ्य क्षेत्रमा कस्तो खाले युज हुन्छ त? अनलाइन रिपोर्ट बनाउन, आपतकालीन सूचना आदान प्रदान गर्न। व्यापार र बैंकिङ क्षेत्रमा mobile banking, e commerce, online भुक्तानी। सञ्चार क्षेत्रमा अनलाइन समाचार बनाउन, सामाजिक सञ्जालहरू चलाउन हामी सूचना प्रविधिको प्रयोग गर्छौँ। सुरक्षा तथा विपद व्यवस्थापनमा, यसमा हाम्रो सूचना प्रविधिको मद्दतले हामी पूर्व चेतावनी दिन सक्यौँ, आपतकालीन सूचनाहरू आदान प्रदान गर्न सक्यौँ, साथै उद्धार कार्यमा समन्वय गर्न सक्छौँ हामी यसको प्रयोग गरेर। ल, अब हेरौँ सूचना प्रविधिको महत्त्वहरू के के छन् त यसका महत्त्वहरू। सबैभन्दा पहिलो महत्त्व भनेको छिटो छरितो सेवा। यो भनेको एउटा सिफारिस लिन पहिला पहिला हामी दिनभरि लाइनमा कुर्नु पर्थ्यो, तर आजभोलि अनलाइनबाट हुन्छ। त्यस्तै पारदर्शिता र सुशासन। अब कम्प्युटरले त झट्टै भनिदिन्छ फाइल कहाँ अड्किरहेछ, हाकिमले फाइल हरायो भन्नै पाउँदैन, जसले गर्दा हाम्रो अफिसहरूमा पारदर्शिता र सुशासन आउँछ। त्यस्तै यसको मद्दतले हाम्रो समय र लागतको बचत हुन्छ। अब जस्तै एउटा फाइल जुम्ला पुर्याउनु पर्यो भने मान्छे प्लेनमा चढेर त्यो फाइल पुर्याउन जानु पर्थ्यो, तर आजभोलि सूचना प्रविधि आएर हामी एक क्लिकमै त्यसलाई पुर्याउन सक्छौँ। अर्को छ भ्रष्टाचार नियन्त्रण। अब सूचना प्रविधिको प्रयोग गर्यौँ भने मान्छे मान्छेको बिचको भेटघाट कम हुन्छ। अब भेटघाट कम भए पछाडि टेबल मुनिको लेनदेन आफै कम हुन्छ। अर्को छ हाम्रो तथ्याङ्क व्यवस्थापन भनेको डाटाको म्यानेजमेन्ट। अब पहिला पहिला फाइलै फाइल हुँदा हामी दराज भरिराख्थ्यौँ, कहिले मुसाले खाइदिन्थ्यो, कहिले के हुन्थ्यो, तर आजभोलि जति पनि डाटा छ त्यसलाई त हामी पेनड्राइभमा हाल्न सक्छौँ अथवा कम्प्युटरमा स्टोर गरेर हाल्न सक्छौँ। भोलि पर्सि हामीलाई खोज्नु पर्यो भने एकदम सजिलै तरिकाले खोज्न सक्छौँ। आजभोलि पेनड्राइभमा त देशकै डाटा अटाउँछ, त्यही भएर यसको प्रयोग गर्दा हामीलाई डाटा व्यवस्थापनको त्यस्तो टेन्सन हुँदैन। र महत्त्व पछाडि अब कुरा गरौँ चुनौतीहरूको बारेमा। सूचना सञ्चार प्रविधिसँग सम्बन्धित चुनौतीहरू के के छ त? सबैभन्दा पहिलो चुनौती भनेको साइबर सुरक्षा। आजभोलि तपाईँहरूलाई थाहा होला, ह्याकिङ, डाटा चोरीहरू, फेक न्युजहरू कति धेरै बढिरहेछ। त्यस्तै छ अर्को चुनौती साक्षरताको कमी। अब हामीले अफिसहरूमा इन्टरनेटको युज त गर्दैछौँ, तर हाम्रो देशमा धेरै मान्छेलाई कम्प्युटर र इन्टरनेट के हो चलाउनै आउँदैन, थाहै छैन। तेस्रो चुनौती छ डिजिटल डिभाइड। यो भनेको हाम्रो सहरमा 5G चल्छ, तर गाउँमा हेलो भन्दा भन्दै फोन काटिन्छ, भनेको टावरहरूको कमी छ। अर्को छ नीति कार्यान्वयन। यो भनेको यदि हाम्रा नेताहरूले राम्रो विधेयक पास गर्यो, यदि हाम्रो मेसेजहरू चेक गर्न पाउने जस्तो विधेयकहरू पास गर्यो भने हामीले भोलिको दिनमा स्वतन्त्र भएर बोल्न सक्दैनौँ। आजभोलि पनि तपाईँहरूले न्युज सुन्दै हुनुहुन्छ होला, प्रचार यो चुनावमा कुनै पनि पार्टीको बारेमा हामीले फेसबुकमा नराम्रो कुराहरू लेख्न मिल्दैन। यही हो नीति कार्यान्वयन। यदि यसैमा सरकारले आफ्नो खालको नीति बनायो भने हामीले के बोल्छौँ, के गर्छौँ, त्यसमा सबैमा उनीहरूले रोक लगाउन सक्छन्। अर्को छ गोपनीयताको समस्या। यदि भोलिको दिनमा ह्याकिङ भयो भने त्यो डाटा त सार्वजनिक हुन्छ, जसले गर्दा हाम्रो गोपनीयता के हुन्छ, भङ्ग हुन्छ। त्यस्तै अर्को चुनौती छ प्रविधिमा निर्भरता। यदि हामीले मोबाइल, ल्यापटप, इन्टरनेट छैन भने हामीसँग हामी सूचना सञ्चार प्रविधिको युज गर्न सक्दैनौँ। त्यसको युज गर्नको लागि हामीलाई प्रविधि पनि चाहियो, कम्प्युटर चाहियो, मोबाइल चाहियो, सफ्टवेयरहरू चाहियो। यी सबै हाम्रा सूचना सञ्चार प्रविधिसँग सम्बन्धित चुनौतीहरू थिए। ल, यी सबै कुरा पढे पछाडि अब हामी निष्कर्षतिर लागौँ। हामी के निष्कर्ष दिन सक्छौँ त? आजको युगमा आइसिटी भनेको सुविधा होइन, यो भनेको के हो? आवश्यकता हो। अब आइसिटी बिना लोकसेवा तयारी भनेको सिलेबस छ तर युट्युब र गुगल छैन। सोच्नुहोस् त, हाम्रो देशमा आइसिटीको विकास नभएको भए तपाईँहरूले यो भिडियो अहिले युट्युबमा हेर्न पाउनुहुन्थ्यो त? ल, यति नै थियो आजको हाम्रो भिडियोको सामग्रीहरू। यदि यो भिडियोको कुराहरू तपाईँहरूलाई मन पर्यो भने कृपया लाइक गर्नु, साथीसँग सेयर गर्नु, साथै केही बुझ्न अप्ठ्यारो छ भने तल कमेन्ट गर्नुहोला। अब अर्को भिडियो नआउन्जेलसम्म सबैजनाहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।